बालनजीलाई म एउटा प्रश्न गर्छु, तपाईँ सक्नुहुन्छ भने पहिला नर्विक हस्पिटलको जग्गा हडप्नुहोस् न, सरकारी जग्गा त त्यो त बसिरहेको छ। बाल मन्दिरको जग्गा हटाउनुहोस् न पहिला, त्यहाँ बृहस्पति स्कुल छ जहाँ गरिब जो अनाथ बच्चाहरू पढ्ने स्कुल आज कसले हडपेको छ, त्यो खाली गर्नुहोस्। ललिता निवासका जग्गाहरू खाली गर्नुहोस्। अनि त्यस पछाडि भूमिविहीन सुकुम्बासी बस्तीमा हात हाल्नुहोस्। मेरो भनाइ त्यो हो। त्यसले गर्दाखेरि भूमिविहीन सुकुम्बासीहरू बसेको पनि सरकारी जग्गा हो, बाल मन्दिर पनि सरकारी जग्गा हो। बाल मन्दिरमा चाहिँ मारवाडीहरू बस्न पाउने, स्कुल चलाउन पाउने, अनि त्यहाँ एउटा गरिबले झुप्रो हालेर तिर्पलको झुप्रोभित्र पनि एउटा नेपाली सुत्न नपाउने। त्यसले गर्दाखेरि
ल हेर्नुहोस् है, यदि अब पनि दुर्गा प्रसाईलाई कसैले गलत भन्छ भने त्यो नेपाली हुँदै होइन, त्यो विदेशीको बिउ हो। कार्ल मार्क्स, लेनिन, माओहरूको बिउ हो। कुनै विदेशीले आएर पैदा गरिदिएको हो तिनीहरूलाई। अब पनि कसैले दुर्गा प्रसाईको विरोध गर्छ भने, किनभने दुर्गा प्रसाई मात्रै एउटा त्यस्तो व्यक्ति हो जो सच्चा नेपाली हो। आज उसले आफ्नो ज्यान बाजी लगाएर, आफ्नो ज्यानको माया नगरेर देश र जनता बचाउनमा लागिरहेका छन्। त्यसैले अब यो मङ्सिर 7मा तपाईँ हामी सबै लागौँ, दुर्गा प्रसाईलाई साथ दिउँ, देशमा राज संस्था पुनर्स्थापना गरौँ र यो लुटतन्त्रको अन्त्य गरौँ। साथीहरू, एकदमै ढिला भइसकेको छ। देश र जनता बचाउने हो भने यो दुर्गा प्रसाईको मात्रै होइन, तपाईँ हामी सबैको हो। तपाईँ हामी सबै लागौँ। ल हेर्नुहोस् त, देखिहाल्नुभयो हिजो अस्ति जो बालेन शाहको विषयमा जो बोलिरहेका थिए, कतिले गलत भनिरहेका थिए दुर्गा प्रसाईले, तर दुर्गा प्रसाईले भनेका थिए यो सुकुम्बासी बस्तीमा डोजर चलाउनुभन्दा पहिला, सुकुम्बासी बस्ती भत्काउनुभन्दा पहिला, अब अहिले जति दुर्गा प्रसाईले नाम भने, यति धेरै सरकारी जग्गाहरू, जो अनाथ बालबालिका पढ्ने स्कुलहरू, बाल मन्दिरहरूदेखि लिएर ललिता निवास, बालुवाटारदेखि लिएर सबका सब यिनीहरूले आज लुटेर मारवाडीहरू ल्याएर मारवाडीहरूलाई यिनीहरूले चाहिँ दाइजो दिएका छन्। ल हेर्नुहोस्, अब पनि दुर्गा प्रसाईलाई कसैले गलत भन्छ भने त्यो त नेपालको शत्रु नै हो, राष्ट्रघाती नै हो, त्यो देशद्रोही नै हो। त्यसैले तपाईँ हामी सबै लागौँ, दुर्गा प्रसाईलाई साथ दिउँ, देश बचाउँ, जनता बचाउँ, तपाईँ हाम्रा छोराछोरी पढ्ने वातावरण बनाउँ, तपाईँ हाम्रो घर परिवारलाई, नेपाली जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारको व्यवस्था देशमै बनाउँ। किनभने आज यी विदेशी दलालहरूको जब राज्य सत्ता र शक्तिमा पुगे, सारा देशका उद्योग कल कारखानाहरू बन्द गरे, विदेशी हस्तक्षेप गरे, युवाहरू जतिलाई जम्मै विदेश जान बाध्य बनाए, नेपाली जनताले घरमा गाउँमा बसेर खान पम व्यवस्था नहुने अवस्था बनाए। त्यसैले तपाईँ हामी अब ढिला नगरौँ, प्लिज। तपाईँ हामी सबै लागौँ, दुर्गा प्रसाईलाई साथ दिउँ, यो व्यवस्थाको अन्त्य गरौँ, विभिन्न सङ्घ संस्थाहरूको अन्त्य गरौँ। पुनः हामीले हिजो गुमाएका विभिन्न कल कारखानाहरू, उद्योग कल कारखानाहरू पुनः सञ्चालनमा ल्याउँ र नेपाली जनताले नेपालमै शिक्षा, स्वास्थ्य, रोजगार पाउने वातावरण बनाऊ। दुर्गा प्रसाईलाई साथ दिउँ, देश बचाउँ, नेपाल बचाउँ, तपाईँ हामी सबै लागौँ। ल हेर्नुहोस् त, आज बालेन शाहले डोजर चलाउनु पर्ने ठाउँहरू कति छन्, तर उनी त्योसँग सक्दैनन्, ठुल्ठुलासँग सक्दैनन् डोजर चलाउन, उनी मात्रै त्यो।